स्वस्थानी व्रतकथा अध्याय 4 सती विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिने आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सिएर विषभाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफू हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भइसक्यो। यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने र दिने दुवैलाई श्राप दिन्छु। ती सन्यासी रूपी महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिने दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाल्नुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन्न लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजा दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूपी महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्ष अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपट रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्तो कुरा सुनेर पनि सुन्या नसुनाई गरी केही उत्तर नदिई सन्यास रूपी महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरो स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासरूपी महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नजिकै गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यास रूपी महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यास रूपी महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्छ, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँडी बक्सियोस्। यस्तै किसिमबाट अनेक कुरा गर्दै गए। सतीदेवीको आफ्नो स्वामीको वृद्ध अवस्थादेखि यो वृद्ध अवस्था भएका म युवती, मेरो स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने पो हो कि भन्ने चिन्ता गर्दै एकैछिन पनि नछोडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाइन्। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झिएर त्यस्तो सुवर्णको घर बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गर्दै आँखाबाट आँसुका धारा बगाई फेरि मेरो कर्मले यस्तै परिल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला परिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टामुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही खाइनस् कि खाएकै छस् भन्दै अनेक तवरले रिसाउन लागेको देखि हँसमुख राखी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेको छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तमा चित्त लगाइरहिन्। सतीदेवी त्यसो भनेपछि त्यहाँ के थियो र खाइ होलिन् भनी करुणमूर्ति शिवले अत्यन्त करुणा भयो र हे प्रिय, तिम्रो घर यो होइन, त्यो घरको भित्ता च्यातेर हेर त भन्नुभयो र सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर घरको भित्तामा लात्तले हानी उज्जवल उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भइन्। मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यास रूपी महादेवले आफू दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे अनि भने, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञा पालना गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वभर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाइन्, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी महादेवलाई फुलको माला पहिराई 3 पटक दक्षिणा गरी समस्त साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपाले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा सतीदेवी विवाह वर्णन नाम चतुर्थ स्कन्धाय।